सरसर हावा सरसर न्यानो अभिवादन सबैलाई, अरू त मसँग के नै छ र। माछापुच्छ्रे गाउँपालिका 3 घाचोकको राम अविरलको तर्फबाट सबैलाई नमस्कार छ। म अत्यन्त खुसी छु। माछापुच्छ्रे गाउँपालिका 3बाट बाइकको यात्रा गरेर नेसनल एफएममा ट्रेनिङ लिन जाँदाखेरि जम्मा 1 घन्टाको अवधि मात्रै थियो। कतै सिक्न पाउँदिनँ कि, कतै जान्न पाउँदिनँ कि, कतै रित्तै जान्छु रित्तै आउँछु कि, मनमा दुईवटा कुरा ल्याउन पाउँदिनँ कि, 30 दिनमा 30वटा कुरा समात्न सक्दिनँ कि, बाइकमा आउँदाखेरि हावाले खोसेर उतै राखिदिन्छ कि भन्ने ठुलो मनमा पिर थियो। तैपनि जसो तसो गरी गरिकन दुःख सुख गरेर 15-20वटा मार्मिक कुराहरू सिक्न पाएँ र त्यहाँ पनि मलाई चाहिँ अत्यन्त खुसी लागेको थियो। र त्यसै गरी केही दिन अगाडि धम्पुसमा हाम्रो यो उद्घोषक तालिम हुँदैछ भन्ने मलाई मेरो आदरणीय मित्र पदम नेपालले जानकारी गराउनु भयो। म अत्यन्त खुसी भएँ। तर मैले सोचेँ मभन्दा अरू साथीहरूलाई पठाउन पाए कति खुसी हुन्थे भनेर मैले सोचिराखेको थिएँ। दिदीबहिनीहरूलाई, भाइहरूको लागि, आमाहरूको लागि तपाईँहरू जानुहोस्, मैले त कुराहरू बुझिराखेको छु, म अरू दिनमा गएर बुझ्नेछु भनेर चाहिँ जमर्को गरेको थिएँ। तर उहाँहरूले चाहिँ बुझ्न खोज्नु भएन, समय निकाल्न सक्नु भएन र म आफै आएँ। म त अलिकति जान्ने थिएँ र पनि म आफै अगाडि बढेँ र मैले सोचेको थिएँ म अभागी छु होला, म दोखी छु होला भनेर सोचेको थिएँ। तर अस्ति हिजो आजबाट कविता गुरुङ र नोरमाया रसाइली ज्यूलाई पाउँदा उहाँहरूको सुमधुर स्वरबाट, सृजनशील औँलाहरूबाट कार्यक्रम सञ्चालन गरेको देख्न पाउँदा अनि एउटा विद्यार्थी बनेर भनेका कुराहरू टपक्क टिपेर दिमागमा राख्न पाउँदा अनि एउटा सानो बच्चाले जस्तै तातै तातै गरेर उहाँले डोर्याइराखेको अवस्थामा सिक्न पाउँदाखेरि म अत्यन्तै खुसी छु। फेरिफेरिका दिनहरूमा पनि यसै गरी उहाँहरू मार्फत हामी सिक्न पाऊँ भन्दै मेरो यो कुराहरू यतिकै बिट मार्न चाहन्छु। म धेरै नै खुसी छु। आज मेरो अग्रज गुरु कविता म्याम र नोरमाया रसाइलीजी पाउँदाखेरि हृदयदेखि धेरै धन्यवाद दिन चाहन्छु र मेरो सम्पूर्ण विद्यार्थी साथीहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। उहाँकै सम्झनामा लेखेको छु, पट्टु चरी दङ्ग परिन भन्ने कविताको शीर्षक छ। थोरै शिक्षा ठुलो इच्छा, थोरै शिक्षा ठुलो इच्छा मनमा धेरै हुँदा म त सधैँ तल परे अरूले शिर छुँदा। ठुलो मान्छे बन्छु भन्थे, ठुलो मान्छे बन्छु भन्थे, मनमा आशा थियो, बिना ज्योति तेल मात्र किन बल्थ्यो दियो। गाउन पाएँ नाच्न पाएँ, अस्ति के त नि होइन र, गाउन पाएँ नाच्न पाएँ त्यसमा खुसी छैन। कविता दिजु र नोरमाया रसाइलीले दिनुभयो ज्ञान कहिले भुल्ने छैन। कहिले बादल कहिले पानी साह्रै चिसो थियो, जति चिसो भए पनि उद्घोषक बन्ने ठुलो लक्ष्य थियो। उस्तै थियो स्वर मिठो उस्तै हाँसो पनि, उस्तै थियो स्वर मिठो उस्तै हाँसो पनि, छातीमा हात राखी म मेरो लागि सत्य बाटो भन्दै खायौँ हामीले कसम पनि। म आफै अविरल थिएँ, म आफै अविरल थिएँ, फेरि अविरल आइदियो। म आफै अविरल थिएँ, फेरि अविरल आइदियो। अग्रज दिजु नोरमायाको स्वरले नयाँ गोरेटो देखाइदियो। प्रगतिका पाइलाहरू कुनै दिन गन्न सकौँ, प्रगतिका पाइलाहरू कुनै दिन गन्न सकौँ। नकामोस् यी हात आओस् कोइली स्वर, केवल गुरु नोरमाया जस्तै सबैजना बन्न सकोस्, सबैजना बन्न सकोस्।